आउँछ।
दोहोरी खेल्न आउँछ? ल सुरु गर, तिमीले म दोहोरी खेल्ने?
ल हुन्छ।
ल सुरु गर तिमीले। ल।
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तिमी एक्लै हुँदा माया खोज्दै आयौ, पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, अहिले मलाई बिर्साइदिने कसको माया पायौ। ओ
विवाह उता यता विवाह भएको चाहिँ 3-4 वर्ष भयो भन्नुभयो, जीवन चाहिँ आफैमा 11 वर्ष भए भन्दैछन्, के हो खास कुरो भनिदिनु न।
हजुर। खास कुरो वास्तवमा उहाँ नन्दा चाहिँ 16-17 वर्षको हुनुहुन्थ्यो, मेरो पनि विवाह भएको थिएन।
पातको टपरी हुने एभराइन उनी सल्लाइको, तिम्रो माया कति छ कति, कोही छैन हेर्ने, कोही छैन हेर्ने, सडकमा नै मैले हो सास फेर्ने, भन्छन् बालक भविष्यका हुन्। न बाबाको साथ छ न आमाको काख छ, बाँच्छ जीवन मेरो त सधैँ सडक बाँच्छ।
यो उनले आफै सिर्जना गरेको गीत हो र हो यस्तै छ उनको जिन्दगी। न उनलाई बाबाको साथ छ न आमाको काख छ, या भनौँ भने जन्म त पाए तर न साथ पाएका छन् न काख। धेरै दर्शकहरूले त उनलाई चिन्नु पनि हुन्छ होला। सर्वप्रथम मिडियामा ल्याएका थियौँ हामीले उनलाई। उनी अहिले फेसबुकमा भाइरल भन्दा पनि फरक पर्दैन। उनको भिडियो 6 लाखभन्दा बढीले विभिन्न सामाजिक सञ्जाल मार्फत हेरेका छन्। हामीले उक्त भिडियो कमेन्टमा पिन गरेर र डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, कृपया अवश्य हेर्नुहोला। उनी हुन् गलकोट बागलुङका भाइ जीवन केसी। उनी अहिले कक्षा 4 मा पढ्छन् भने उनी अस्ति मात्र भर्खर 11 वर्षका भए। एक किशोर अवस्थाकी स्त्रीलाई कसैले ललाइ फकाइ गरेर या भनौँ भने सुस्त मनस्थितिकी स्त्रीलाई म तिमीलाई यो दिन्छु त्यो दिन्छु भनेर फकाएर एक पुरुषले आफ्नो स्वार्थ लिएपछि जन्मिएका रहेछन् उनी। र त यो उमेरमा पनि यस्तो गीत आफै सिर्जना गरेका छन् उनी। अहिले उनले देख्दै नदेखेको उनका बाबु अर्को ठाउँ पनि यस्तै जेल छन् भन्ने हामीले थाहा पायौँ। यी भाइ उनलाई पारिवारिक प्रश्न सोद्धा भित्र अत्यन्तै पीडा भएको मानिस बाहिरबाट हाँसेको जस्तो महसुस हुन्छ। अहिले त जीवन भाइलाई जन्म दिने आमाको बिहे भएको पनि 4 वर्ष भएछ छ, तर अझै पाउन सकेनन् यी भाइले बाबाको साथ। पाए त केवल टर्चर र मानसिक यातना। बाबाले चाहिँ के भन्नुहुन्छ, राम्रो गर्नुहुन्छ व्यवहार कि कस्तो?
छैन।
एक किसिमले भनौँ भने यो हो उनको स्वर्ग। यहाँ उनका मावलका हजुरबा हजुरआमा मामा माइजू बस्नुहुन्छ। हो, उहाँहरूले नै पढाउनु भएको छ, हुर्काउनु भएको छ र नपाएको साथ एवं आमाको जस्तै काख दिनुभएको छ। जीवन भाइको यथार्थ गीत सुन्दा छिमेकी डाको छोडेर रोएको पनि उनी बताउँछन्। रोए पनि भनेको थियो, कहाँको छिमेकी रोएको?
उता माथिरको।
माइजू त रुनु भएन?
माइजूले त कहाँ देखाउनु भयो त नि बच्चाको लागि आँसु।
यो उमेरमा हाम्रो समाजको दृष्टिकोणलाई सामना गर्दै गर्दा उनको मनोविज्ञानमा के बितेको छ त्यो त हामी कल्पना मात्र गर्न सक्छौँ। आउनुहोस् उनको प्रतिभा सुनौँ, सबै मिलेर उनलाई उनको भविष्यमा आउने समस्यासँग जुझ्न केही सहयोग गरौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर भिडियो लाइक गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला र बडीगार्ड अनलाइनलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोबाट आएको सम्पूर्ण रकम हामी जीवन केसी भाइलाई हस्तान्तरण गर्नेछौँ। कृपया धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आर्थिक सहयोग गर्न सक्नुहुन्न भने पनि सेयर गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईँको एक सेयरले राष्ट्रले एक अत्यन्तै राम्रो कलाकार पाउनेछ। नभएको काख र नपाएको साथ तपाईँको सेयरले गर्दा उनलाई त्यो साथ पाएको महसुस हुनेछ। आउनुहोस् उनको मावली परिवार र जीवन भाइको प्रतिभा हेरौँ।
न बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, हो बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। जाम सुस्त है बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। तिमी बिना मर्छु भन्थे मर्दिन भो अब, तिमी बिना मर्छु भन्थे मर्दिन भो अब, मैले पनि आइनो काइनो गर्दिन भो अब, मैले पनि आइनो काइनो गर्दिन भो अब। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, अहिले मलाई बिर्साइदिने कसको माया पायौ, अहिले मलाई बिर्साइदिने कसको माया पायौ। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
दर्शकबिन नमस्ते, हामी यति बेला बागलुङको गलकोट नगरपालिका गल्याङमा छौँ र यहाँको जीवन केसी एकजना भाइसँग हामी भेट्नको लागि यहाँ आएका छौँ। भाइले एकदमै राम्रो गीत गाउँछन् भनेर हामीले धेरै ठाउँ सुन्यौँ र त्यसपछि चाहिँ भाइको प्रतिभा के छ र भाइले कस्तो प्रतिभा देखाउन सक्छन् भनेर अनि भाइको अवस्थाको बारेमा र यहाँको बारेमा बुझ्नुको लागि हामी यति बेला गल्याङ आइपुगेका छौँ। बाबु, स्वागत छ तिमीलाई।
धन्यवाद।
नाम जीवन केसी होइन?
हजुर।
कति क्लासमा पढ्छौ?
फो।
कति क्लासमा पढ्छौ रे?
फो।
4मा। कहाँ पढ्छौ?
श्री बाल कल्याण प्राथमिक विद्यालयमा।
कति टाढा पर्छ यहाँबाट?
थोरै हो, 5 मिनट।
5 मिनट लाग्छ। अनि के छ हालचाल?
हजुर।
तिम्रो हालचाल के छ?
ठिकै छ।
ठिक छ। अनि भाइलाई खोज्दै हामी धेरै राम्रो गीत गाउँछौ रे भनेर यतासम्म आएको। के सुनाउने त हामीलाई आज?
गीत।
गीतहरू सुनाउने?
हजुर।
कुन गीत? भाइको स्पेसल गीत चाहिँ कुन हो?
गाउँले छिटो हुम्का हान्ने।
गाउँले छिटो ल एउटा सुनिहालौँ ल।
तिमी कहाँको म कहाँको कहाँको ए भन नि गलबन्दी भएको के अरे
यो त गलबन्दी गयो त।
हुमका।
हुम्का हान्ने न
ल नआत्तिउनु, किन आत्तिएको? आनन्दले गाऊ, केही छैन।
पन है के हो बिर्सेँ।
ल अर्को गाइदेऊ, गलबन्दी गाइदेऊ। ल गलबन्दी गाए पनि हुन्छ। नचल है बाबु।
गलबन्दी।
हुन्छ।
भेट भयो झमक्क साझामा राख्छु तिमीलाई यो दिलको माझमा गालबन्दी, गालबन्दी जति यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए गालबन्दी जति यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। कस्ता थिए मदन र मुना गर्छु माया तो भन्दा दुई गुणा गालबन्दी, गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बाबा आमा माइजू भाइ बहिनी
अनि स्कुलमा कस्तो छ पढाइ? राम्रो छ?
राम्रै छ।
कतिजना छ क्लासमा?
क्लासमा 7 जना,
7 जना मात्रै? अनि स्कुलभरिमा कतिजना हो?
स्कुलभरिमा धेरै छौँ,
कतिजना थाहा छैन?
खासै धेरै छैन, 38।
4 क्लासमा 38? ए प्राथमिक भने होइन?
मोबाइलमा।
मोबाइलमा टिभीमा पनि हेर्छौ? सबैभन्दा बेस्ट सिङ्गर चाहिँ कुन लाग्छ?
कलाकारमा
गीत गाउनेमा कलाकारमा को सबभन्दा मन परेको कलाकार चाहिँ कुन?
बसन्त थापा।
बसन्त थापा। त्यो बसन्त थापाकै गाउँमा छौ त अहिले होइन?
कहाँ हो बसन्त थापाको घर थाहा छ?
थाहा छ मलमा
कहाँ हो? मलमा हो? यतै होइन त्यो बसन्त थापाको घर पनि? अनि बसन्त थापाको एउटा गीत गाउन, कुन मनपर्छ सबभन्दा?
बसन्त थापाको सबैभन्दा जाम सुस्तै
ल एउटा गाउन आउँछ? ल
भयो।
भयो।
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, अहिले मलाई बिर्साइदिने कसको माया पायौ, ओ अहिले मलाई बिर्साइदिने कसको माया पायौ। आ जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
अनि आजसम्म कतैबाट केही तालिमहरू लिएको, त्यो गीत गाउनुको लागि केही सिकेको, केही त्यस्तो क्लासहरू लिएको छ? छैन, ल्याएको छैन? अनि त्यही टिभीमा अनि मोबाइलमा सुनेर सिक्या हो? कस्तो कस्तो गीत गाउन आउँछ? आधुनिक गीतहरू पनि गाउँछौ? आउँदैन? आउँदैन? लोकगीत मात्रै? दोहोरी?
धरी आउँछ।
दोहोरी खेल्न आउँछ? ल सुरु गर, तिमीले म दोहोरी खेल्ने?
ल हुन्छ,
ल सुरु गर तिमीले। ल कुन टुक्कामा?
फुल तपाईँले गर्नु,
मलाई कापी कलम चाहिन्छ, त्यो 10 मिनट एउटा गीत निकाल्न चाहिन्छ फेरि, हुन्छ?
म हाँसी आउन्न।
आउँदैन खासै? अनि रहर चाहिँ के छ अब?
हजुर
रहर चाहिँ के लाग्छ? के बन्न मन छ?
कलाकार
कलाकार बन्न मन छ? पढ्न जाँगर लाग्छ कि नै?
लाग्छ।
लाग्छ?
हजुर
गीतमा बढी इन्ट्रेस्ट लाग्छ कि पढाइमा?
दुइटैमा।
दुइटैमा? अनि स्कुलमा पनि गाउँछ, स्कुलको कार्यक्रमहरूमा? अनि यताउति बाहिर कतै कहीँ गीत गाउन जान्छु, कहीँ बोलाउने पनि गर्नुभएको छैन? अब कुन गीत गाउन सुनाउने त हामीलाई? ल अलिक डिफ्रेन्ट टाइपको अर्को गीत सुनाउन एउटा।
हजुर
ल तिमीले आफै सिर्जना गरेको गीतहरू केही छ? ल त्यो गीत सुनाइदेऊ।
कोही छैन हेर्ने हान्ने।
हुन्छ, तिम्रो आफ्नो सिर्जना
ए त्यसमा फेरि मतलब आउनु मलाई।
मजाले बजाउन आउँदैन? ल हुन्छ, त्यतिकै भन न फेरि।
कोही छैन हेर्ने, कोही छैन हेर्ने, सडकमा नै मैले हो सास फेर्ने, भन्छन् बालक भविष्यका हुन्। न बाबाको साथ छ न आमाको काख छ, बाँच्छ जीवन मेरो त सधैँ सडक बास छ।
आफै सिर्जना गरेको राम्रो छ। अरू गीत पनि छ त्यस्तो?
हजुर
कसले सिकाइदिएको कि आफैलाई त्यस्तै लागेर गरे हो?
भाइ
तिम्रो लाइफसित मेल खान्छ कि यो गीत?
हजुर
तिमीलाई आफूलाई मेल खान्छ यो गीतले? हो?
कसरी? अरू छन् यही गीतका अरू टुक्काहरू छन् गाउनु?
न
यति हो?
छैन?
यति हो। हजुर
अनि तिम्रो घरको बारेमा भन न, घर परिवारको बारेमा। अप्ठ्यारो लाग्यो?
हजुर
केही पनि हुँदैन, भन मजाले।
आउन्न।
आउँदैन? घर चाहिँ कहाँ हो तिम्रो आफ्नो ठ्याक्कै? मामा घरमा बसे होइन हो? घर चाहिँ कहाँ हो?
हरिचोर
हरिचोर? त्यहाँबाट अलि माथि पर्छ है। अनि को को हुनुहुन्छ घरमा? हुनुहुन्छ कोही
कहाँ
घरमा माथि हरिचोर?
हुनुहुन्छ? बाबा, हजुरआमा, मम्मी।
हजुरआमाहरू हुनुहुन्छ? कति भयो यहाँ बस्नु लागेको?
म त सानैबाट बसेको।
सानैबाट हो?
हजुर
अनि घरमा आउने जाने गर्छु कि नै?
गर्छु।
माथि पनि जान्छु छुट्टी हुँदाखेरि कहिलेकाहीँ? अनि बाबुलाई सबैभन्दा लगाउन मनपर्ने कपडा चाहिँ कुन हो?
जिनको pant, T Shirt.
Jeans. Okay, fashionable जिन्सको प्यान्ट चाहियो है?
लगाएर ठ्याक्क अहिले जस्तो लगाएको छ त्यस्तै हो।
हजुर।
दोहोरे सुरुवालहरू लगाउनु मनपर्छ? पर्दैन? कलाकारले त त्यस्तो लगाउनु पऱ्यो त, कहाँ जिन्सको प्यान्ट लगाएर त ऱ्याप गाउनु पऱ्यो नि फेरि।
ल गाइदिउँ नि त, ल भँगेरी चरी।
ल भँगेरी चरी जाओस्।
जहाँ भेट्थे ए हरेक साँझ छिट्टै आऊ है एक्लै छु म आज। कहाँ गए ऊ भागेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए ऊ भागेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी। कता कता ओइ हराउँछौ तिमी भयो मेरो भोक निन्द्रा सकिनी। कहाँ गए ऊ भागेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए ऊ भागेरी चरी तिमीलाई मैले बिर्सौला कसरी।
नबोल न बाबु,
तिमीलाई मैले बिर्सौला कसरी।
कहाँ घुम्न जानु मन छ अब?
कोही नि होइन।
कहीँ घुम्न जाऊँ भन्ने त्यस्तो हुँदैन कहीँ? यो ठाउँमा चाहिँ जानु मन लाग्छ भन्ने भएको छ कहीँ?
हुन्छ।
कहाँ हुन्छ? कहाँ जानु मन छ?
काठमाडौँ पोखरा।
काठमाडौँ पोखरा जानु मन लाग्छ?
गाउँछु मैले झ्याम्रे गीत लगाऊ तिमीले ठुम्का, बोली वचन यस्तै छ नि गाउँले ठिटो हुम्का। ए लुरुरु लुरुरु झालैमा लौका, किन भाउ खोजे कि हौका, लगाम माया आउँदैन यो मौका। झालैमा लुरुरु लौका, किन भाउ खोजे कि हौका, लगाम माया आउँदैन यो मौका, लगाम माया आउँदैन यो मौका।
कसले गीत गाएको थाहा?
प्रकाश सपुतले।
प्रकाश सपुतका अरू कुन कुन गीत हुन्?
हजुर।
कुन कुन गीत छन् प्रकाश सपुतका अरू?
बोल माया, त्यसपछि गलबन्दी चेती भन्ने, त्यसपछि गाउँले ठिटो हुम्का भन्ने,
ब्याटल थाहा छ? दोहोरी ब्याटल प्रकाश सपुतको सुनेको छौ ब्याटल?
अलिअलि सुनेको दोहोरी।
आउँछ त्यो?
कति गाउँ ल गाउ त।
भयो।
भयो।
काली अग्नि अचम्मै लाग्यो, काली अग्नि अचम्मै लाग्यो, बाघको शिकार खेल्नलाई स्याल आयो, सरर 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 फरर रै बालै फरर। यति हो।
यो चाहिँ खासै सुनेर रहन्छ क्या त?
ल ओ सालको पात गाउ ल बजाएर आउँछ।
आँखालाई नि खै ल बिहा
लोभी हाँकेको।
कसलाई जिम्मा लिन्छ र लोभी आँखै गर्ने, त्यसमा आइरहन्न।
ल ल ल जे आउँछ त्यही गाउँ मादल बजाएर
पहिला कसले जिम्मा लिन्छ र लोभी आँखै गर्ने गाउँछु मादल नभइकन, त्यसपछि गाउँछु।
हुन्छ। ल
घरको छतमा सुन्दरी आइरहने आइरहने है आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुल नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको।
तिमी क्लासमा पनि फर्स्ट सेकेन्ड भएको हो पढेर
अस्ति रिजल्ट चाहिँ सेकेन्ड भएको।
अहिलेको रिजल्टमा? ल गुड। गीत सङ्गीतमा पनि राम्रो अनि क्लासमा पनि पढाइमा पनि राम्रो, धेरै ठिक छ। ल अलिक कसिएर पढ्नुपर्छ, पढाइलाई पनि ख्याल गर्नुपर्छ, गीत सङ्गीत पनि सिक्दै गर्नु पऱ्यो। अनि मादल बजाएर एउटा गीत सुनाइदेऊ न कुनै।
जाम सुस्तै भए हुन्छ।
हुन्छ।
सालको पातको गाउँ न।
सालको बादको टपरी।
भागको एउटा जले रुमाल फुल भरेको छैन, ओए भागको एउटा जले रुमाल फुल भरेको छैन, के लै जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए बराई ए बराई सालको पातको टपरी हुने, ए बराई नहुने सालैको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि अल्लाइको, सालको पातको टपरी हुने, ए बराई नहुने सालैको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि अल्लाइको। लाउरेको तुवाना रहेछौ हौडे माया, आर्जेको ऱ्यापमा यो लाउरे माया, ओए डल्ली डल्ली कपाल हेर मान्छे डल्ले डल्ले, एकै साथमा रमाउ खमाउ हल्ले खल्ले, ओए।
जीवन भाइले अहिलेसम्म, जीवन भाइ जन्मेकै यही मावला हो र जन्मेर अहिलेसम्म एउटा आमाको काख र बुवाको साथ जुन जीवन भाइले गीतमा भनिरहेका छन् र त्यो एउटा काख र साथ दिइरहेका मामा माइजू, हजुरबा हजुरआमा बस्नुहुन्छ यस घरमा। र हामी माइजूसँग उनको जीवनको यथार्थको बारेमा, उनी कस्तो स्वभावको छन् भन्ने बारेमा हामी उनको माइजूसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई।
मेरो नाम पुष्प केसी हो।
अनि कति टाइम भयो बाबु बस्नु भएको? सर के कस्तो गर्दै आएछन् अनि के छ उनको के हो खास, त्यो सबै कुरो खुलाइदिनुहोस् न, केही फरक पर्दैन।
बाबु त पहिल्यैदेखि नै यहीँ जन्मेको, यहीँ बसेका हुन्।
कति वर्षदेखि, कति वर्षको उमेर
सुरुमै यहीँ जो जन्मे यहीँ बसे।
यहीँ चाहिँ जन्मिनु?
हजुर।
अनि उहाँको मम्मी बाबाको बारेमा के भनिदिनुहोस् न, के हो कसो छ?
मम्मी नि यहीँ हुनुहुन्थ्यो। पोहोर विवाह गरेको 3 वर्ष भयो, हजुर विवाह भयो अहिले।
हजुर,
बुवा चाहिँ हुनुहुन्न।
बुवा हुनुहुन्न?
हजुर
मम्मीको विवाहमा अन्त विवाह गर्नुभयो कसो?
हजुर हरिचोर विवाह भयो।
ए, के सुस्थ मनस्थिति हुनुहुन्छ उहाँ?
हल्का हुनुहुन्छ, त्यति सुस्त भनेर सुस्त पनि हुनुहुन्न, सबै कुरो गर्नुहुन्छ। अलि हामीले चाहिँ अलि यताउता गर्न सक्नुहुन्न।
के कसरी हुर्काउनु भयो बाबुलाई त्यो सर तपाईँले आफै भनिदिनुहोस् कि हामीले सर नभन्दा ल।
के कसरी त अब पालन पोषण गर्ने, हामीले जे उ गर्छौँ त्यही गर्ने आफ्नो बच्चाहरूलाई।
बच्चाहरूलाई जस्तै गरेर हुर्काउनु भएको तपाईँहरूले चाहिँ।
हजुर
विवाह उता यता विवाह भएको चाहिँ 3-4 वर्ष भयो भन्नुभयो, जीवन चाहिँ आफैमा 11 वर्ष भए भन्दैछन्, के हो खास कुरो भनिदिनु न।
हजुर। खास कुरो वास्तवमा उहाँ नन्दा चाहिँ 16-17 वर्षको हुनुहुन्थ्यो, मेरो पनि विवाह भएको थिएन।
हजुर।
अनि उहाँ जुन उहाँ जीवनको बाबा हुनुहुन्थ्यो नि, जीवनको बाबाले उहाँ मिनालाई अब ललाइ फकाइ गरेर अनि गर्भ भएको, अनि गर्भ भएपछि जन्म भएको बाबु हो नि त।
ए
अनि जन्म भइसकेपछि मेरो विवाह गरेर आउँदा 1.5 वर्षको जति थिएँ।
बाबु।
हजुर। अनि ललाइ फकाइ गरेर अब पैसा दिन्छु चक्लेट दिन्छु के भनेर त्यस्तो गरेर बच्चा भएको कि उहाँ बच्चाको त केही दोष भएन होइन।
हजुर।
उहाँ एकदम त्यो बुवा चाहिँ अब हामीले नि हजुरबुवा भन्ने जस्तो हुनुहुन्थ्यो।
ए
अनि उहाँको घरमा त्यसरी उ गर्न दिएन, प्रवेश गर्न दिनु भएन बुवा आमाले।
ए
अनि यहीँ राख्ने भनेर यताउता गरेर राख्नुभएको। अनि भान्जा मैले विवाह गरेर आउँदा 1.5 वर्षको जति थिएँ। आमाले
मम्मीले के
मम्मीले त के गर्ने, घर माइत गर्ने, जाने आउने।
उहाँ
हजुर।
अहिले कहाँ बस्नुहुन्छ उहाँ?
बहनी हरिचोर हो।
हरिचौर बस्नुहुन्छ। अनि विवाह भयो भन्नाले फेरि अर्को बिहा गर्नुभयो उहाँले?
हजुर हजुर विवाह गरिदिएको हामीले।
तपाईँहरूले गरिदिनु भएको?
हजुर
उहाँको? अनि बाबुको हेरचाह गर्नुहुन्छ आफै उहाँ?
हजुर। हेरचाह त के हेरचाह गर्ने र, खासै अब जाने आउने छ। है हामीसँग बसेपछि हामीले गर्नु पर्यो नि, उहाँले गर्नुहुन्छ भन्ने कुरो त भएन। अब पछि पछि घरमा राम्रो व्यवस्था भयो हामीले लान्छौँ पाल्छौँ भने त छुट्टै कुरो, नत्र त हामीसँग बसी हामीले गर्नु पर्यो, त्यस्तो उहाँहरूलाई उ छैन।
बाबुको हजुरबा आमा हुनुहुन्छ यहाँ हुनु?
यहाँ हुनुहुन्छ बुवा आमा, मावलाको हजुरबा हजुरआमा त हुनु है यहाँ।
त्यही त, कहाँ हुनुहुन्छ उहाँ?
बुवा यहीँ हुनुहुन्थ्यो भर्खर उता जानुभयो, आमा चाहिँ रोपाइँ गर्न जानुभयो।
ए रपाइमा जानुभएको छ।
जीवन भाइ अघि चाहिँ हामीले सोद्धाखेरि कुरो खुलाउन नचाहेको मान्छे, अघि योभन्दा अगाडिको अन्तर्वार्तामा पनि खुलाएका थिएन उनले। जीवन भाइले कहिले बुवाको महसुस अथवा बुवाको मायाको महसुस अथवा अभाव भएको महसुस भयो कि नै?
उहाँ मर्नु भएछ भन्ने कुरो नि मर्नुको नि छैन। अब यहाँलाई उहाँको माया दया नपाएपछि अनिखेरि खोज तलासै नभएपछि जस्तै वारको पार भएपछि त के हुनुहुन्छ भने के हुनुहुन्न भन्ने त्यस्तो अप्ठ्यारो महसुस छ। जे होस्
बाबुलाई अप्ठ्यारो लाग्छ यिनी कुराहरू गर्दाखेरि?
हामीहरूलाई नै लाग्छ, लाग्न त भन।
त्यही त होइन, उनलाई अप्ठ्यारो माने अघि हामीले सोद्धाखेरि, अनि त्यही भएर बाबुलाई त्यो कुरामा फोर्स नगरौँ।
हजुर
तपाईँ
जीवनको स्वभाव चाहिँ कस्तो छ, व्यवहार कस्तो गर्छन् तपाईँहरूलाई?
राम्रै छ, चञ्चले एकदम टाठो हन्।
हैरान पार्ने सताउने पनि गर्छन् कि नै?
हैरान त अब अलिअलि भइहाल्छ, के हैरान हुने, केटारी त्यस्तै हुन्, त्यस्तो हैरान छैन।
अनि राम्रो राम्रो बानीहरू के छ यिनको?
राम्रो राम्रो बानी
एउटा पनि छैन भन्नुलाई फेरि।
होइन, नराम्रो बानी नि अब बच्चा हो, अब सबै कुरो त अब कहाँ गर्न सक्छ भर्खर।
होइन, सानै उमेरमा पनि पाएको रहेछन् नि हेर्दाखेरि बोल्नु ओर्नु पनि।
हजुर अब उमेर अब हुँदै जाँदाखेरि आफू ठुलो हुँदै जाँदाखेरि बुझिन्छ सबै कुरो, भर्खरै त्यस्तो छैन।
हजुरको नानी बाबुहरू कति छन्?
दुई बहिनी हुन्, छोराछोरी जापानतिर हुनुहुन्छ।
दुई भाइ नै। अनि सर कता हुनुहुन्छ? जापान हुनुहुन्छ।
हजुर
हजुर नजानु भएको?
म पहिल्यै गएर आएको। हामीले बाबुलाई गीत गाउन खोजेँ, म यस्तो बन्छु भने हामीले सहयोग सपोर्ट अगाडिमै मामाले पनि त्यही भन्नुभयो, पढाइ पनि गर्ने, अहिले पढाइतिर पनि ध्यान दिने, अनि त्यस्तो गीत गाउने भएपछि अब आफूलाई इच्छा लाग्छ भने भान्जाको जे इच्छा छ त्यो हामीले पुरा गरिदिन छौँ भन्ने कुरा छ। त्यस्तो अब भर्खर अब एज पनि भएन, पढ्न पनि त ध्यान दिन पर्यो, पढाइ सकेपछि पढाइको साथसाथै गीत पनि गाउने, एउटा केही बन्नु छ बनेर आफ्नो लागि गर्न नि पर्यो।
हो, होइन पढाइ पनि ठिकै रहेछ। हो।
यिनलाई बाटो देखाइदिउँ हामीले राम्रो बनेकै देख्ने चाहन्छौँ हामीले।
अहिले मम्मीको घर जान्छौ कि नै?
जान्छु।
जान्छौ। अहिलेको बाबाले चाहिँ के भन्नुहुन्छ? राम्रो गर्नुहुन्छ व्यवहार कि कस्तो?
छैन।
छैन?
के भन्नुहुन्छ? गाली गर्नुहुन्छ?
सधैँ जसो जान्छौ कि कहिलेकाहीँ?
कहिलेकाहीँ।
जीवन भाइ, यहाँ हाम्रो भिडियो अहिले समस्त दर्शकहरूले हेरिरहनु भएको छ, धेरैले हेरिरहनु भएको छ, के भन्न चाहन्छौ?
यसै गरी सबैले माया गरिराख्नु होला भनेर।
मेरो गीत राम्रो भएमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
के अरे फेरि भन त।
मेरो गीत राम्रो भएमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
माइजू, जीवनको माइजू पुष्पा केसीज्यूले चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ धेरै दर्शकले हेरिरहनु भएको छ, जीवन केसीको बारेमा थोरै बताइ पनि सक्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
सम्पूर्ण भिडियो हेर्नेहरूलाई अनि सेयर लाइक कमेन्ट गर्नेहरूलाई यसरी नै गरिराख्नुहोला, माया गरिराख्नुहोला। आउने दिनहरूमा पनि सहयोग सपोर्ट हुँदै जाओस्, भान्जाको प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।